चौकीदार नियुक्ति सम्बन्धी कारागार व्यवस्थापन विभागबाट अजय गुरुङको नाममा चाहिँ सिफारिस आएको थियो। त्यही विषयमा पूर्व चौकीदार योभन्दा 2 कार्यकाल अगाडिको चौकीदार चाहिन्छ हामीलाई, अजय गुरुङको नेतृत्व हामीलाई स्वीकार छैन भनेर प्रकाश गुरुङ नेतृत्वका मान्छेहरूले नाराबाजी गरेका छन्। शान्तिपूर्ण छ,
सबै छन् कि दुई गुट छ कि समूह एउटै छ?
एउटै समूह छ, तर एक गुट चाहिँ भित्रै होला जो अजय गुरुङको, अर्को प्रकाश गुरुङको चाहिँ बाहिर नाराबाजी गरिरहेको छ।
भनेपछि दुई भागमा विभाजन भएको छ, दुई गुटमा।
दुई भागमा
विभाजनको सङ्ख्या हेर्दा कति कस्तो खालको छ सर?
विभाजनको सङ्ख्या त अब त्यहाँ हेर्दा प्रकाश गुरुङकै बढी देखिएको छ।
बढी देखिन्छ।
कति छन् सर यहाँ अहिले हाम्रो कास्की कारागारको ब्लकमा कैदीबन्दी चाहिँ?
कास्की कारागारको यो ए ब्लकको त आजको सङ्ख्या मलाई ठ्याक्कै थाहा भएन, त्यो
यसो अन्दाजी कति?
एक दुईजना के
अन्दाजी करिब 400 छ क ब्लकमा।
क ब्लकमा मात्रै 400। ए अब यो चाहिँ चेन्ज हुने सम्भावना हुन्छ कि हुँदैन यस्तो नाराबाजीको?
अब त्यो विभागले गरेको कुरा निर्णय त परिवर्तन नहोला,
नहोला। उहाँहरूलाई तपाईँहरूले जानकारी गराइदिनु भएको छ यो विषय?
हामीले त्यो विषय जानकारी गराएका छौँ, सम्झाउने काम भइरहेछ।
यस्तो घटनाहरू योभन्दा पहिला हुन्थ्यो कि हुन्थेन?
यो अहिलेसम्म थिएन,
कारागारभित्रै आन्दोलन भएको फर्स्ट हो यो
यो पहिलो म आएपछिको पहिलो देखेको, योभन्दा अगाडिको त्यो जानकारीमा थिएन।
है।
त्यो दुई कार्यकाल भनेको प्रकाश गुरुङ पहिला एकपटक हुनुभयो कि?
दुई कार्यकाल अगाडिको चौकीदार हुन्, अहिले चाहिन आएकी हुन् भित्रको।
ए ए
अब सबैले चाहिँ प्रकाश गुरुङको नेतृत्व चाहिन्छ भन्ने उनीहरूको माग हो। अनि विभागमा सिफारिस प्रकाश गुरुङको पनि गएको थियो, 3जनाको नाम गएको थियो, त्यो मध्ये अजय गुरुङको नाम सिफारिस भएर आयो, त्यसैको चाहिँ नारा।
अनि यो राजनीतिक प्रभाव के के भन्ने छ त्यस्तो आउँछ?
अब यो कुरो त खै अब थाहा हुँदैन हामीलाई। हामीले चाहिँ सिफारिस गरेको तिनजना मध्ये एकजना जो भए हुँदा नि हुन्छ भनेर हामीले सिफारिस पठायौँ, त्यो मध्येमा चाहिँ अजय गुरुङको सिफारिस भएर आयो।
अर्को मान्छे चाहिँ को हुनुहुन्थ्यो? दुईजना बाहेक अर्को
प्रशान्त थापा।
प्रशान्त थापा।
के अभियोजनमा आएका त्यो भित्र आएका मान्छेहरू?
र यो अजय गुरुङ पनि कर्तव्य ज्यान,
हजुर हजुर।
ऊ के अरे प्रकाश गुरुङ कर्तव्य ज्यान, अर्को प्रशान्त थापा लागु हो।
हजुर, कति कति समयदेखि उहाँहरू यहाँ हुनुहुन्छ?
उहाँहरू त भयो प्रकाश गुरुङ आएको त 7-8 वर्षै भइसक्यो, अजय गुरुङ पनि 4-5, 5-6, 7 वर्षै भयो त्यहाँ आउँछ, 7-8 वर्षै भयो दुइटैले।
7-8 वर्ष। ए
हजुर।
अरू केही छ?
भित्र कैदीबन्दीको नआउनु।
टायर नि बाले आएको
चाहिँ के रहेछ? होइन भाइ,
कहाँ भान्सा हुन्छ टायर बालेको कुरा? ऊ देख्नु भएन टायर बाले? उहाँ माथि, उहाँ धुवा देख्नु भएन माथि गएको?
त्यो त अहिलेबाट देखिरहेको
त्यो टायर हो अरे के?
टायर हो, यसको त कहाँ धुवा हुन्छ।
फेर्ने हो भने निस्किन्छ होला होइन?
आगो बाल्नु।